झनै त्यो दिन अत्यधिक वर्षा भएको थियो। वर्षा कारणले गर्दा माटोहरू गलेको अवस्थामा नानीहरूलाई घर लिएर जाने क्रममा गाडी दुर्घटना भयो। उक्त दुर्घटनाबाट अत्यधिक नानीहरू घाइते भए र त्यो अवस्थामा दुर्घटनास्थलबाट सशस्त्र प्रहरी भएको ब्यारेक नजिक भएको कारणले गर्दा सशस्त्र प्रहरीका 126 जना प्रहरीले अत्यन्तै प्रेमका साथ उद्धार गरी भक्तपुर ठिमीको मध्यपुर अस्पताल, नागरिक अस्पताल र केएमसीसम्म पुर्याउनलाई धेरै ठुलो सहयोग गर्नुभयो र आजको दिनसम्म आइपुग्दाखेरि तीनवटा अस्पतालमा भर्ना भएका सम्पूर्ण विद्यार्थीहरू तपाईँको चाहिँ यो प्रारम्भिक उपचार पश्चात कुनै पनि ठुलो घटना नभएको कारणले गर्दा आफ्नो घरमा फर्केर गइसक्नु भएको छ र सहचालक र अरू एक दुईजना नानीहरू अलिकति पीडामा छन् र उनीहरू अहिले पनि भेन्टिलेटरभित्र छन्, तर अस्पतालमै छन्, तर पनि उनीहरूको स्वास्थ्य सुधार उन्मुख छ।
अस्पतालमा चिन्ताजनक
दुर्घटना हुँदाखेरि चिन्ता पीडा त अवश्य नै छँदैछ, तर पनि हामी आशावादी छौँ। यी सबै कुराहरूबाट नानीहरू प्लस जो अहिले क्रिटिकल कन्डिसन छन् उनीहरू पनि केही समय पश्चात तन्दुरुस्त हुनेछन् भन्ने कुरामा हामी विश्वास गर्छौँ।
दुर्घटना घटेको अथवा बस पल्टिएको कति समय पछाडि घटनास्थलमा प्रहरी आइपुग्यो, उद्धार भयो, उनीहरूको रेस्क्यु गरियो?
मैले अघि नै भनिहालेँ, घटनास्थलबाट तपाईँको हाम्रो सशस्त्र प्रहरी बलको क्याम्प नजिक भएको कारणले गर्दाखेरि दुर्घटना भएको केही समयमै स्थानीयवासीको भनाइअनुसार केही समयमै प्रहरीको ठुलो जत्थाले त्यहाँ पुगेर उद्धार गर्यो र स्थानीय स्तरबाट पनि हामीलाई धेरै ठुलो सहयोग पुगेको छ। र म यतिखेर यो युट्युब च्यानल मार्फत विशेष गरी नेपाल सरकार र त्यो स्थानमा भएका सशस्त्र प्रहरीहरूलाई हृदयदेखि उच्च सम्मान गर्दछु र यो गुण म कहिले बिर्सिन्न।
दुर्घटना कसरी घटेको थियो, यसको वास्तविकता पनि सुनौँ।
दुर्घटना हुनुको प्रमुख कारण चाहिँ अत्यधिक वर्षा र यात्रा गर्ने जुन बाटो थियो, गाडी जाने बाटो थियो, त्यहाँ चाहिँ तपाईँको आलीहरू पानीले भाँसिएको कारणले गर्दा र ड्राइभरले नानीहरूलाई सुरक्षित तरिकाले लाने क्रममा खाल्टो छल्दाखेरि दुर्घटना हुन पुगेको हो।
भनेको चालकको लापरवाही अथवा अन्य केही कारणले होइन।
केही कारणले होइन, किनकि तपाईँलाई थाहा छ कसैको पनि उद्देश्य हुँदैन कि एक्सिडेन्ट पारिदिउँ र नानीहरूलाई गरौँ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, गोलीले एकजनालाई मात्र असर गर्न सक्छ, तर ड्राइभरले 70 जनालाई असर गर्न सक्छ। त्यस कारणले गर्दा गोलीभन्दा पनि चालक शक्तिशाली हो र चालक आफै के भन्छ नानीहरूको अभावी भएको कारणले ती मुना र कोमल नानीहरूलाई एक्सिडेन्ट पारौँ भन्ने त केही उद्देश्य नै छैन। त्यस कारणले यो भवितव्य घटना सबैलाई पर्छ। त्यसले म यो घटना मार्फत कसैलाई दोष लाउन चाहन्न र यो विषम परिस्थितिमा पनि साहसिक भएर सबै उपचारहरू र के भन्छ राम्रोसँग गरेर मैले अभिभावक, स्थानीय स्तरमा रहेका छिमेकी दाजुभाइहरू सबैलाई मैले यो गर्ने प्रण गरेको छु।
करिब 60 बालबालिका होइन, करिब 59 भनेपछि उनीहरूको स्वास्थ्य उपचार, उनीहरूलाई अघि तपाईँले भन्नुभयो प्राथमिक उपचार जति अस्पतालमा लाग्ने सम्पूर्ण उपचार नै स्कुल व्यवस्थापनले गर्यो।
59 जना। हजुर, स्कुल व्यवस्थापनले झन्डै 10 लाखको हाराहारीमा उपचार गरेर त्यसपछि आएर उपचार गरेर घरमा गइसकेपछि पनि कसैलाई एक महिना औषधि खानुपर्ने, अरू सबै उपचारको पनि बन्दोबस्त गरेका छौँ र त्यसपछि हामीले विशेष नर्सको बन्दोबस्त गरेर लागेका घाउहरू तपाईँको चाहिँ स्कुलमा पनि सफा गर्ने, घर घरमा गएर सफा गर्ने र तपाईँको एकदमै क्रिटिकल कन्डिसनमा रहेका तपाईँको चाहिँ सहचालक अरू नानीहरूको पनि हामीले सम्पूर्ण आर्थिक कुरो हामी तपाईँको चाहिँ बेहोर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। र यो आर्थिक कुराहरू बेहोर्नलाई पनि मलाई विभिन्न मानिसहरूले सहयोग गर्नुभएको छ। विशेष गरी हाम्रो छिमेकी साथीहरू, मित्रहरू र मलाई चिन्ने मेरा साथीहरूले लगाएको गुण आर्थिक कुराहरू दिएकोमा पनि म धेरै आभार प्रकट गर्दछु। यो घटनाबाट म एक्लै छुइनँ, मलाई माया गर्ने धेरै मानिसहरू छन् र यो घटनाबाट पनि मैले के सिकेँ भने हामीलाई एकअर्काको खाँचो छ, हामी मिलेर गयौँ भने शोकलाई पनि शक्तिमा बदल्न सक्छौँ, ठुलो पहाड जस्तो घटनाहरूलाई पनि हामी बरफ पगाले चाहिँ पगाल्न सक्छौँ भन्ने एउटा उदाहरणीय कुराहरू मैले सिकेको छु। त्यस कारणले यो घटनामा मलाई आर्थिक सहयोग गर्ने फोनबाट, एसएमएसबाट म अनि विभिन्न सरकारका उच्च स्थानमा रहेका मानिसहरू, प्रहरीहरू सबैले मलाई योगदान गरेको छ। अनि प्रत्येक यो योगदान दिने मेरा साथीहरूलाई म यतिखेर हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
यस्तो घटना कहीँ कसैलाई नघटोस् अथवा नघटोस् होइन, हामी यो चाहन्छौँ, चाहना गर्छौँ, प्रार्थना पनि गर्छौँ। अनि यो त भवितव्य हो। यस्ता खालको घटना भविष्यमा हुन नदिनका निम्ति स्कुल व्यवस्थापन समितिले अब कस्तो तयारी गर्दैछ?
अब हामीले तपाईँको यो घटनाबाट हामीले धेरै कुरो सिक्यौँ। पहिलो कुरो त अब हामीले सम्पूर्ण नानीहरूको इन्सुरेन्स गर्ने बन्दोबस्त गरेका छौँ र त्यसपछि आएर दोस्रो कुरो तपाईँको चाहिँ जुन जुन लोकेसनमा हाम्रा नानीहरू आउँदछन् त्यो लोकेसनको तपाईँको चाहिँ बाटोको अध्ययन गरेर र त्यसपछि त्यो गाडीमा कतिसम्म नानीहरू हाल्न मिल्छ त्यो व्यवस्था गर्ने र त्यसपछि तपाईँको चाहिँ पानी पर्यो, नानीहरूलाई अप्ठ्यारो पर्यो भनेर तुरुन्तै समस्याको समाधान खोज्नुभन्दा बरु एकछिन पर्खेर तपाईँको चाहिँ कुरो बुझेर गर्ने सोचमा हामी लागेका छौँ र हाम्रा त्रुटिहरू काहीँ केही छन् भने त्यो त्रुटिहरूलाई सच्याउने हाम्रो सोच छ। त्यो दिनमा मैले भनिहालेँ, यतिखेर म कसले के गल्ती गर्यो भनेर दोष लाउनुभन्दा पनि हाम्रो अब मानवीय त्रुटि जहिले पनि रहि नै रहन्छ र ती त्रुटिहरूलाई सम्हाल्ने अनि सच्याउने, त्यसपछि हाम्रो आन्तरिक कतिवटा कुराहरूलाई व्यवस्थापन गर्ने, जस्तै गाडीमै पनि तपाईँको कतिजना नानीहरू चढेको थियो, पुरुष कति छन्, महिला कति छन् भन्ने सबै कुरोको बोइज एन्ड गर्ल्स कति छन् भनेर सबै रेकर्डहरू राख्ने कुराहरू छ।
बोइज एन्ड गर्ल्स,
यसले चाहिँ आगामी दिनहरूमा यस्ता त्रुटिहरू हुनदेखि रोक्छ भन्ने कुरा, दुर्घटनाको न्यूनीकरण गर्ने विषयमा चाहिँ यसले हामीलाई ठुलो आँखा खोलिदिएको छ।
हुन त स्कुलको नाम नै क्रिस्चियन कम्युनिटी स्कुल, स्कुलको नामले नै देखा प्रश्न पार्छ कि यो पक्कै पनि क्रिस्चियनहरूद्वारा सञ्चालित हो, ओनरसिप चाहिँ क्रिस्चियनको हातमा छ, क्रिस्चियनहरू हुनुहुन्छ भन्ने कुरा यसले प्रश्न पार्छ। त्यो दुर्घटना भइसके पछाडि स्थानीय प्रहरी प्रशासन, स्थानीय व्यक्तिहरूको अनि स्कुलका प्यारेन्ट्सहरूको कतिको साथ सहयोग पाउनुभयो? अघि पनि प्रश्न पाइसक्नु भएको
तपाईँको चाहिँ हाम्रो चाहिँ यो सबैलाई जानकार छ, नेपालको इतिहासमा क्रिस्चियन नाम राखेर दर्ता गरिएको स्कुल चाहिँ क्रिस्चियन इतिहासमा यो एउटै मात्र छ, पहिलो स्कुल हो।
पहिले।
त्यस पश्चात तपाईँको समाज, प्रहरी, सरकारी मानिसहरू, सबै मानिसहरूलाई थाहा छ यो स्कुलले के काम गरिरहेको छ भन्ने विषयमा। र विगत 8 वर्षदेखि समाजमा हामीले कति ठुलो छाप पारेका छौँ भन्ने कुरो चाहिँ यो दुर्घटनाबाट हामीले सिक्न पायौँ। किनकि कसैले यो चाहिँ क्रिस्चियन स्कुल हो भनेर द्वेष राखेर अथवा धर्मको कुरा निकालेर हामीलाई कसैले पनि असहयोग गरेन। सबै धर्मका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभयो। यहाँ क्रिस्चियन स्कुल भन्दा पनि बालबालिका चाहिँ मानवहरू हुन् र मानव धर्म र मानव सेवा चाहिँ सबभन्दा ठुलो हो भनेर सबैजनाले योगदान गरेको कुरामा चाहिँ म एकदमै गर्व गर्छु र मेरो देशप्रति पनि म गर्व गर्छु। अहिले यो समयमा हाम्रो देशमा भएको यो धार्मिक सहिष्णुताको चाहिँ म उच्च सम्मान गर्छु र यसबाट पनि थाहा हुन्छ हामी 21औँ शताब्दीमा छौँ। यो शताब्दीमा पनि त्यो ईश्वरीय स्वरूप जुन एकअर्कालाई प्रेम गर्ने, एकअर्काको बोझ उठाउने, एकअर्कालाई सहायता गर्ने भन्ने कुरो चाहिँ हाम्रो देशमा अहिले पनि जीवित छ भन्ने कुरो चाहिँ यो घटनाबाट मैले महसुस गर्न पाएँ।